प्रधानमन्त्री कप एकदिवसीय पुरुष क्रिकेटमा कोशी प्रदेशले पहिलो जित निकालेको छ। भैरहावाको एक्सट्रोटेक ओभल क्रिकेट स्टेडियममा भएको खेलमा कोशीले गण्डकी प्रदेशलाई 9 विकेटले पराजित गरेको हो। गण्डकीले दिएको 32 रनको लक्ष्य कोशी प्रदेशले 8 ओभर 2 बलमा 1 विकेट गुमाएर पूरा गर्यो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको गण्डकी प्रदेशले 20 ओभर 4 बलमा अल आउट हुँदै 31 रन बनाएको थियो। कोशीका विपिन महतोले 6 तथा फिरदोस अन्सारीले 3 विकेट लिए। यो जितपछि कोशीले 5 खेलबाट एफमा जित र 4मा हार सहित 2 अङ्क जोडेको छ। 4 खेल खेलेको गण्डकीको 3मा हार र 1मा जित सहित 2 अङ्क नै रहेको छ। यस्तै आइतबार नै भएको लुम्बिनी प्रदेशले बागमती प्रदेशमाथि रोमाञ्चक जित हासिल गरेको छ। देउखुरी क्रिकेट स्टेडियममा आइतबार सम्पन्न खेलमा लुम्बिनीले बागमती प्रदेशलाई 48 रनले पराजित गरेको हो। लुम्बिनीले दिएको 116 रनको लक्ष्य पन्छाएको बागमतीले 2.5 ओभरमा अल आउट हुँदै 67 रन मात्र बनाएको थियो। यस्तै लुम्बिनीका बलर अजय चौहान र पिप्रासन केसीले 3-3 तथा निर्मल गुरुङ र रमेश कुर्चीले 2-2 विकेट लिएका थिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको लुम्बिनीले 32.4 ओभरमा अल आउट हुँदै 115 रन बनाएको थियो।